सृष्टिलाई अन्माएर पठाइसकेपछि पनि सृष्टिका बालाई भने सृष्टिकै चिन्ता लागिरहेको थियो। बाहिर बेन्चमा बसेर उनी एकदमै एकोहोरो भएर सोचिरहेका थिए। अनि सृष्टिकी आमा आउँछिन् र के भयो तपाईँलाई, किन यसरी निराश भएर बस्नु भएको छ भनेर यसरी नै कुरा गर्छिन्। अनि त्यसपछि हिजोसम्म सृष्टि सानै छे, यही आँगनमा खेल्दैछ भन्ने जस्तो लाग्थ्यो। अब सृष्टिलाई अन्म्याएर पठाइसक्दा पनि मलाई चाहिँ त्यसैको चिन्ता लागिरहेको छ भनेर सृष्टिको बारेमा एकदमै चिन्ता गरेर कुरा गर्छन्। अनि सृष्टिकी आमाले चाहिँ कति चिन्ता गर्नुभएको, त्यसरी चिन्ता गर्नु पर्दैन भनेर सम्झाउँछिन्। तर उनलाई भने मलाई त सृष्टिले यो घर छोडेर गइसकी भन्ने त विश्वासै लागेको छैन कि अब हाम्रो छोरीले सुख पाउली त भनेर यस्तै यस्तै कुरा गर्दाखेरि सुख पाउने दुःख पाउने अब त्यसैको भाग्यको कुरा हो, तर तपाईँले चिन्ता नगर्नु, हाम्रो ज्वाइँ साहब एकदमै कुरा बुझ्ने हुनुहुन्छ, छोरीलाई एकदमै माया गर्नुहुन्छ, छोरीले सुख पाउँछ भन्छन्। अनि त्यसपछि त त्यही त नि, अब हिजोसम्म छोराछोरी सानै छन् भन्ने जस्तो लाग्छ, तर आज छोरीलाई अन्माएर आफ्नो घरबाट पराई घरमा पनि पठाएँ भन्छन्। अनि त्यसपछि त त्यस्तै हो, अब त अब पहिला साना साना लाग्थे छोराछोरी, अनि यही आँगनमा खेलेका थिए जस्तो लाग्थ्यो, अब त अलि दिनपछि हाम्रा नाति नातिना खेल्छन् भनेर कुरा गर्छिन्। अनि त्यसपछि त अब तपाईँ चिन्ता नगर्नु, अलि महिनापछि त हाम्रो घरमा पनि खुसियाली आइहाल्छ नि, अब त तपाईँले चिन्तै गर्नु पर्दैन भन्छिन्। अनि त्यसपछि त साँच्चै बुहारी खोइ त भनेर सीताको ससुराले सोद्धाखेरि त बुहारी त उता काली माताको मन्दिरमा दर्शन गएकी छ, 16वटा शनिबार नुहाई धुवाई गरेर काली माताको मन्दिरमा दर्शन गर्न गयो भने छोरै पाउँछ अरे, त्यही भएर उतै गएकी छ भन्छिन्। उता सीता चाहिँ मन्दिरमा पूजा गर्न गएकी थिइन्। घन्टी बजाएर भित्र पस्छिन् अनि पूजा गर्दै थिइन्। धुप बालेर भगवानसँग प्रार्थना गर्दाखेरि हे भगवान, आमाको इच्छा जति सक्दो छिटो पुरा होस्, अरू मलाई केही पनि चाहिँदैन भनेर उनले भगवानसँग मागेकी थिइन्। अब सासूले 24 घन्टा मलाई नाति चाहिन्छ नाति चाहिन्छ भनेर सीतालाई अनेकौं कुराहरू सुनाइरहेकी छन्। अब अस्ति भर्खरै त्यस्तो विधि कालो बोको काटेर रगत खुवायो भने छोरै हुन्छ भनेको छ झाँक्रीले भनेकी थिइन्। अब अहिले फेरि काली माताकोमा जानुपर्ने भनेर सीतालाई भनेकी छन्। अब हुन पनि सीताले सासूको इच्छा पुरा होस्, सासूलाई कतैबाट पनि गुनासो नहोस् भनेर होला सासूले जे जे भन्यो त्यही त्यही गरिरहेकी छन्। तर के अब यसरी सीताले मन्दिर धाएर छोरो पाउलिन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। अनि तैपनि सीताले चाहिँ अब सासूको विश्वास नमरोस्, सासूलाई अलिकति भए पनि सन्तोष होस् भनेर होला मन्दिरमा आएर त्यसरी पूजापाठ गरेकी छन्। अनि पूजा गरिसकेर सीता जान लागेकी थिइन्। अनि मन्दिरबाट बाहिर निस्केर यसो यतापट्टि आइपुग्दा त घिसिङ र गरिमा जान्छन्। अनि उनीहरू दुईजनालाई सँगै आएको देखेर सीता अचम्म मान्दै हेरेकी थिइन्। उनीहरूले पनि सीतालाई एकैछिन हेर्छन्, तर केही पनि नबोलिकन सरासर उनीहरू अगाडि जान्छन्। सीता अलि पर पुगिसकेपछि पनि यसो फर्किएर हेर्छिन् अनि अचम्म मान्छिन्। त्यसपछि केही पनि नबोलिकन घरतिर नै जान्छिन्। अनि घर गइसकेपछि सासू ससुरा त्यहीँ बाहिर बेन्चमा बसेका थिए अनि प्रसाद सर्साद दिन्छिन्। टिका लगाइसकेपछि ससुराले चाहिँ त्यो लड्डु निकालेर खान लागेका थिए। आमाले चाहिँ त्यो लड्डु तपाईँले खाने होइन, किन खान नहुने, भगवान्को प्रसाद त हो नि, मैले त खाने हो नि भन्दाखेरि त्यो लड्डु तपाईँले खाने होइन भनेपछि होइन भन्नुको मान्नु न, तपाईँलाई त्यति विधि लड्डु नै खान मन लागेको भए म भरे लिएर आइदिउँला 1 किलो, अनि जति मन लाग्छ त्यति खानु होला भनेर कराउँछिन् र जा सीता त्यो लड्डु लगेर जगतलाई दे भनेर भित्र पठाउँछिन्। अनि सीता भित्र गइसकेपछि बाले चाहिँ मैले किन खान नहुने त, त्यो भगवान्को प्रसाद त हो नि भन्दाखेरि हे त्यो लड्डु त हुनेवाला छोराको बाउले खाने हो के, अब सीताले काली माताको मन्दिरबाट ल्याएको त्यस्तो लड्डु प्रसादहरू चाहिँ जगतले मात्रै खाने हो कि, अब त्यसरी जगतले लड्डु खायो भने चाहिँ अनि सीताले छोरै पाउँछ के भन्दाखेरि त सीताको ससुराले अरे भगवान के के कुरा जानेको हो कि, यस्तै पारा हो भने कुन दिन त मातै बन्छेस् है भन्छन्। उता सीताले चाहिँ भित्र जगतलाई टिका लगाइदिएर त्यो लड्डु प्रसाद दिन्छन्। अनि लड्डु खाइसकेपछि के हो, सृष्टिको बिहे भएपछि त तँलाई त खुब धर्म कर्ममा मन लागेको छ त, मन्दिर गएर आइछेस् भनेर जगतले सोद्धाखेरि अँ मन्दिर जान मन लागेको त अस्ति नै हो, बिहेको चटारोले गर्दाखेरि जानै पाएको थिइनँ, त्यही भएर आज गएको। अनि तपाईँलाई थाहा छ अब 16वटा सोमबार बिहान नुहाई धुवाई गरेर काली माताको दर्शन गर्न जाने रे। काली माताको दर्शन गरेपछि मैले छोरै पाउँछु भन्नुभएको छ आमाले भन्दाखेरि त जगत मुसुक्क हाँस्छन् र किन झाँक्रीले कालो बोकोको रगत खुवाउनु भनेको थियो त, त्यो रगत खाएकोमा पनि विश्वास लागेन छ आमालाई भनेर जगतले सोध्छन्। अनि त्यसपछि त्यस्तो होइन, अब आमाले जे जे भन्नुहुन्छ मैले त्यही त्यही नै गरेको छु, अब आमालाई जसरी भए पनि छोरो चाहियो भन्नुभएको छ भन्छन्। अनि त्यसपछि त ए अब त मन्दिर गएपछि चाहिँ हाम्रो छोरै हुन्छ अरे त भन्दाखेरि सीताले चाहिँ अब ती सबै कुराहरू नगराउन, जे भए पनि मैले मन्दिर जाने समय पाएँ भनेर यसरी बुझे भइहाल्यो नि भनेर जगतलाई सीताले सम्झाउँछिन्। अनि त्यसपछि त ए साँच्चै मैले त्यहाँ मन्दिरमा अघि घिसिङ र गरिमालाई आएको देखेको थिएँ भन्छन्। अनि त्यसपछि त जगतले सँगै भनेर सोधेका थिए। अनि उनीहरू सँगै आएका थिए, खै एका बिहानै मन्दिरमा किन आएका रहेछन् भन्छन्। अनि यता पर्वत चाहिँ आफ्नो घर बाहिर ब्रस गरिरहेका थिए। यत्तिकैमा जस्मिन हातमा एउटा कागज लिएर आउँछिन् र मामा भन्छन्। अनि पर्वतले के भयो भनेर सोद्धाखेरि मम्मीले तपाईँलाई यो दिन भन्नुभएको थियो भन्छन्। अनि के हो भन्दै पर्वतले पढेका थिए। त्यो गरिमाले पर्वतका लागि चिठी लेखेकी रहेछिन्। हामी बीच कुनै पनि नाता नहुँदा पनि एउटा भावनाको नाताले मलाई बहिनी सम्झिएर तपाईँले मलाई यस्तो सरसहयोग गर्नुभयो, तपाईँको घरमा बस्नुभयो, सायद मैले यो तपाईँको गुण कहिल्यै पनि तिर्न सक्दिनँ होला। अनि तपाईँले मलाई त्यसरी नसम्झाउनु भएको भए म अझैसम्म पनि त्यही जगतकै परिवारलाई दुःख दिन्छु, जगतसँग बदला लिन्छु भनेर लागि पर्थेँ होला। तर तपाईँले सम्झाएको कारणले गर्दा, आफ्नो भविष्यको चिन्ता गर भनेका कारणले गर्दा मैले पनि अब आफ्नो भविष्यको निर्णय गर्न थालेँ, भविष्यको बारेमा सोच्न थालेँ। अब चाहिँ जसले मलाई माया गर्छ म त्यहीसँग जिन्दगी बिताउँछु भनेर सोचिरहेको थिएँ। त्यही बेलामा घिसिङ मसँग भेट भयो। घिसिङले पनि मलाई असाध्यै धेरै माया गर्छ अनि मैले पनि घिसिङलाई माया गरेको छु। अब त्यही भएर हामी चाहिँ छिट्टै विवाह बन्धनमा बाँधिँदैछौँ। सायद मेरो यो निर्णयले तपाईँ पनि खुसी हुनुहुन्छ होला। अनि जतिसुकै मैले माया गरे पनि, जतिसुकै जे जे भए पनि घिसिङले जस्मिनलाई चाहिँ स्वीकार्दैन। अब तपाईँलाई चाहिँ यति कुरा मलाई भनेरै गएको भए हुन्थ्यो नि, चिठी किन लेख्नु पर्थ्यो भन्ने सोच्नु होला। मैले चिठी लेख्नुको कारण भनेको जस्मिन हो। जतिसुकै जे जे भए पनि घिसिङले जस्मिनलाई स्वीकार्दैन, किनकि ऊ जगतको छोरी हो। त्यही भएर तपाईँले मलाई यति धेरै गुण त लाउनु भयो, अब मात्र एउटा गुण लगाइदिनु दाइ। जस्मिन जगतको छोरी हो, त्यही भएर उसलाई जगतकै जिम्मा लगाइदिनु है। जगतले पनि जस्मिनलाई पाल्छु भनेर मरिहत्ते गरेको छ। बिन्ती छ दाइ, मेरो यति एउटा इच्छा पुरा गरिदिनु होला। अब आइन्दा मैले तपाईँलाई कहिल्यै पनि दुःख दिने छैन भनेर त्यही चिठीमा लेखेको रहेछ। त्यो पढिसकेपछि त पर्वत एकदमै रिसाउँछन्। अनि त्यसपछि त आइमाईको चरित्र दैवले पनि बुझ्दैन भन्थे, हो रहेछ भनेर एकदमै रिसाउँछन्। सासूको इच्छा पुरा गर्नको लागि सीता काली माताको दर्शन गर्न पनि गएकी छन्। जसरी भए पनि तैँले छोरै पाउनुपर्छ भनेर अनेकौं उपायहरू गराइसकेकी छन्। अब सीताले पनि सासूले जे जे भन्यो त्यही त्यही मान्दै गएकी छन्। अब यता फेरि हेर्नुहोस् त, गरिमाले अब पर्वतको घर छोडेर गएर म घिसिङसँग बिहे गर्दैछु भनेर चिठी पनि लेखिन्, तर जस्मिनलाई चाहिँ जगतकै जिम्मा लगाइदिनु भनेर पर्वतलाई भनेकी छन्। के अब जस्मिनलाई जगतका परिवारले स्वीकारलान् त? हुन त सीता र जगतले त जस्मिनलाई राख्न पहिला पनि खोजेका थिए, तर आमाले मानेकी थिएनन्। अब यसपटक चाहिँ मान्लिन् कि नमान्लिन् त? सीताकी सासूले मानिनन् भने त बिचरा जस्मिनको जिन्दगी त यता न उता भने जस्तै भएन त? के लाग्छ तपाईँलाई? जस्मिनलाई जगतले नै पाल्नुपर्छ भन्ने लाग्छ कि होइन गरिमाकै जिम्मा लगाइदिनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।